नेपालमा मेजोरिटी अफ पिपलले ब्याचलर पढ्दै गर्दा या कतिले ब्याचलर कम्प्लिट गरेपछि जागिर खाने चलन छ। म पनि यही समाजको यही भिडको एउटा मान्छे जसले ब्याचलर पढ्दै गर्दा जब गरेर केही इन्कम गर्ने गर्थे। महिनामा एकपटक आएको तलब कता खर्च गर्ने, त्यसलाई कसरी चलाउने भन्ने सोच्दै सोच्दिनँ थिएँ। अनि खर्च गरेर रह्यो भने बचत गरौँला भन्दा भन्दै बचत सधैँ जिरो। यो समस्या मेरो मात्रै हो कि जस्तो लाग्थ्यो, तर धेरैजनाको यो ठुलो प्रब्लम रहेछ। अनि त्यो धेरैजनामा तपाईँ पर्नुहुन्छ कि हुँदैन, एकपटक सोच्नुहोस् त। यो कुरा धेरै सोचेर रिसर्च गर्दै जाँदा मैले चाहिँ केही इम्पोर्टेन्ट टिप्सहरूलाई फलो गर्न थालेँ, जसले गर्दा मसँग भएको लिमिटेड इन्कमलाई कसरी चलाउने भन्ने धेरै आइडिया हुन थाल्यो। त्यही केही मेजर टिप्सहरू आजको यस भिडियोमा सेयर गर्नेछु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ या सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब पहिलो इम्पोर्टेन्ट टिप्सको बारेमा चाहिँ चर्चा गरौँ। यसलाई एउटा एक्जाम्पलबाट बुझौँ है त। तपाईँ कुनै सामान किन्न बजार जानुभयो, तपाईँको बजेट सिम्पल अनि लोकल ब्रान्ड किन्नको लागि ठिक्क थियो, तर केही सोचविचार नगरी बजेटभन्दा माथिको ब्रान्डेड सामान किन्नुभयो। त्यो ब्रान्डेड सामान किन्ने पैसाले तपाईँले अरू सामान पनि किन्नुपर्ने थियो। अब त्यो त छुट्यो, या फेरि अरू पैसा खर्च गरेर त्यो सामान किन्नुपर्ने भयो। अब तपाईँले के बुझ्न जरुरी हुन्छ भने जस्तोसुकै सानो वा ठुलो निर्णय किन नहोस्, त्यसको परिणाम हुन्छ। हामीले कुनै एउटा कुरा रोज्दा अर्को कुरा छोड्नै पर्छ या अरू पैसा खर्च गर्नुपर्छ, त्यो नै त्यसको लागत हो। त्यसैले हतारमा वा बिना सोचविचार निर्णय गर्नुभन्दा सम्भावित विकल्पहरू मिलाएर त्यसको फाइदा घाटा विचार गरेर मात्रै निर्णय गरेमा पछुताउनु पर्दैन। त्यसैले के कुरा माइन्डमा राख्नुहोस् भने हरेक कुरा ध्यानपूर्वक रोज्नुहोस्, किनकि हरेक निर्णयको कुनै न कुनै मूल्य हुन्छ। त्यसैले आफ्नो विकल्पहरू राम्रोसँग सोचेर मात्रै निर्णय गर्नुहोस्। Choose carefully. Every decision has a cost, so be sure to consider your option. यति बुझ्नुभयो भने तपाईँले खर्च गर्ने बेलामा दुई पटक पक्कै सोच्नुहुनेछ है त। अब दोस्रो इम्पोर्टेन्ट कुरा के हो भने तपाईँलाई आफ्नो मन्थली इन्कम कति हो भन्ने त मजाले थाहा हुन्छ। सो आफ्नो आम्दानी अनुसार कति खर्च गर्ने र कति बचत गर्ने भन्ने कुरा पहिल्यै लेखेर योजना बनाउनुहोस्, जसलाई पर्सनल बजेटिङ पनि भनिन्छ। यो पर्सनल बजेटिङको बारेमा चाहिँ मैले अगाडि नै भिडियो पोस्ट गरिसकेको छु, त्यो एकपटक हेर्नुभयो भने तपाईँलाई धेरै काम लाग्न सक्छ है त। अब बजेट योजना बनाउनु भन्दा पनि बजेट बनाएपछि त्यसको पालना गर्नु चाहिँ एकदमै जरुरी हुन्छ। यसले तपाईँको अनावश्यक खर्च घटाउँछ, आवश्यक खर्चका लागि पैसा जोगाउँछ अनि ऋणमा पर्नुपर्ने सम्भावनाबाट पनि कम गराउँछ र दीर्घकालीन आर्थिक लक्ष्य पुग्नलाई पनि मद्दत पुर्याउँछ। त्यसैले आफूलाई बजेटको सीमामा राख्नुहोस्, एउटा खर्च योजना तयार पार्नुहोस् र त्यसअनुसार खर्च गर्नुहोस्। Put yourself on a budget, make a budget and stick to it. अब तेस्रो इम्पोर्टेन्ट कुरा, आफूमा लगानी गर्नुहोस्। यो भन्नुको मतलब के हो भने सबैभन्दा ठुलो र महत्त्वपूर्ण लगानी भनेको आफूलाई सक्षम बनाउनु हो। तपाईँले पढाइमा समय र पैसा त खर्च गर्नुहुन्छ, अनि त्यही पढाइमा मात्रै सीमित भएर नरहनुहोस्। नयाँ नयाँ स्किल सिक्न पैसा खर्चै गरेर भए पनि ट्रेनिङ लिनुहोस्। त्यो पैसालाई खर्च भयो भन्ने कहिले पनि नसोच्नुहोस्, त्यो आफूमाथि भएको लगानी हो। यो लगानीले तुरुन्तै नाफा नदेखाए पनि भविष्यमा धेरै फाइदा दिन्छ। एजुकेसन र स्किलले ज्ञान बढाउँछ, त्यति मात्रै होइन रोजगारीको अवसर पनि बढाउँछ। राम्रो इन्कम गर्न सकिन्छ र कन्फिडेन्ट लेभल पनि आफै बढेर जान्छ यदि तपाईँ अलिकति स्किलफुल हुनुहुन्छ भने। So invest in yourself. Education and training is your investment in you. चौथो इम्पोर्टेन्ट कुरा, बचत गर्नुहोस्। अझै धेरै बचत गर्नुहोस् र लगातार बचत गर्नुहोस्। खर्च गर्ने भन्दा पनि बचत गर्ने बानी बसाल्नुहोस्। तपाईँले आफ्नो कमाइबाट थोरै भए पनि हरेक महिना एनी how जोगाउन थाल्नै पर्छ। समयको अन्तरालमा सानो सानो बचत पनि ठुलो रकम बन्छ र आवश्यकता परेको बेला त्यो बचतले ठुलो सहयोग पनि पुर्याउँछ। हामीले माइन्डमा के कुरा चाहिँ सम्झिनुपर्छ भने लाइफमा जति बेला पनि इमर्जेन्सी सिचुएसन आउन सक्छ, जस्तै बिरामी पर्न सकिन्छ, कहिलेकाहीँ त जागिर पनि गुम्न सक्छ अनि घरमा ठुलो खर्च पनि आइलाग्न सक्छ। त्यसैले बचत गर्नाले त्यस्तो अवस्था आयो भने सहजै सामना गर्न पनि सकिन्छ। So save money, save money and keep saving. पाँचौँ इम्पोर्टेन्ट कुरा भनेको एनी how saving गर्ने बानी त बसाउनु भयो, अब सेभिङले मात्रै हुँदैन, सेभिङको केही एमाउन्ट इन्भेस्ट पनि गर्नुहोस्। एकपटक सोच्नुहोस् त, रिटायरमेन्ट लाइफमा पेन्सन नपाउने सम्भावना भएकोले आफ्नो बुढेसकाल अरूमा डिपेन्ड भएर बिताउनै पर्ने हुन्छ। तर आजैबाट सानो सानो amount mutual fund, retirement fund या राम्रो राम्रो कम्पनीको सेयरहरूमा इन्भेस्ट गर्न सुरु गर्नुहोस्।
यो कुरा पनि माइन्डमा सेट गर्नुहोस् कि केवल सेभिङ एकाउन्टमा पैसा राखेर मात्रै लाइफका कुनै पनि फ्युचर प्लानहरू पुरा गर्न सकिँदैन। बचत खातामा पैसा राख्दा केवल सुरक्षित चाहिँ हुन्छ, तर धेरै वृद्धि भने हुँदैन। त्यसैले पैसालाई बढाउन लगानी गर्नै पर्छ। लगानीले तपाईँको पैसा समयसँगै बढाउँछ र भविष्यमा ठुलो रकम बनाउन मद्दत गर्छ। So learn to invest. अनि छैटौँ इम्पोर्टेन्ट कुरा के छ भने यो संसारमा केही पनि फ्रीमा पाइँदैन। जीवनमा हरेक कुराको कुनै न कुनै मूल्य तिर्नै पर्छ। कतिपय कुरा प्रत्यक्ष रूपमा पैसा तिर्नु पर्दैन जस्तो देखिए पनि त्यसको बदलामा तपाईँको टाइम, तपाईँको एनर्जी अथवा तपाईँको पर्सनल इन्फर्मेसन वा भविष्यको कुनै पनि लाभ चाहिँ गुम्न सक्छै सक्छ। त्यसैले जब कसैले तपाईँलाई यो कुरा त पुरै फ्री छ, कुनै खर्च छैन भन्छ भने के बुझ्नुहोस्, त्यहाँ कुनै न कुनै खर्च लुकेकै हुन्छ या कुनै लागत वा शर्त हुन्छै हुन्छ। त्यसैले यो कुरालाई कहिले नबिर्सौँ कि सजग बनाऊ। निशुल्क जस्तो देखिने हरेक कुरामा कुनै न कुनै मूल्य लुकेको हुन्छ। असाधारण रूपमा राम्रो देखिने कुराहरूमा गहिरिएर सोच्नुपर्छ र जाँचबुझ गरेर मात्रै विश्वास गर्नुपर्छ। So nothing is ever free. अब सुन्दा एकदमै सिम्पल लागे पनि माथिका छवटा इम्पोर्टेन्ट टिप्सले तपाईँलाई आफ्नो इन्कमबाट थोरै भए पनि बचत अनि बचतबाट केही रकम इन्भेस्ट गर्न पक्कै मोटिभेट गर्छ होला। आजको सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज सब्सक्राइब गरी त्यो छेउमा रहेको बेल आइकनलाई क्लिक पनि गर्नुहोला। तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्। धन्यवाद।